यो गाइज, आज महेन्द्रनगर छोड्दैछौँ हामीले।
यहाँ हेर्नु त यत्रो
अहिले स्टार्ट गरेर भ्लग ल त्यहाँबाट स्टार्ट गर्नु पर्थ्यो त ल।
ल ल भ्लग सुरु। ल यहाँ सामान बोकेर जाँदैछौँ अब हामी बस पार्क।
बिहान
टिकट सिकट भइसक्यो हाम्रो। यस्तो गर्मीमा हामीहरूलाई पुर्याउनको लागि दुईजना आउनु भएको छ, एकजना यता अर्कोजना यता,
दुईजना जाने, दुईजना पुऱ्याउने।
तिनजना हो त अगाडि त ल
हामी दुईजना जाने। ए अँ चल
उहाँ त मेरो त हामी त खालि सपोर्टै दिइरहेको
हो त हो त। यो अहिले हामी पुष्पलाल चोकमा छौँ, पुष्पलाल चोकबाट बाई बाई भन्दै चाहन्छौँ। महेन्द्रनगर पार्क यहाँ हो।
यो चोक अरे पार्क चोक भन्दा त
पार्क त त्यस्तो भइएन।
पार्क त तिनचोटि मात्र गएँ म, तिनचोटि गनेर, तिन हो कि चारचोटि गएको छु सहीसँग।
बासु गयो त अस्ति। म एकचोटि पनि गइनँ।
त्यो त धेरै हो, म 4 वर्षमा 3 चोटि गएको छु र
कति दुईचोटि
हो र,
घरि नै हो र।
गएको यार।
ल ठिक छ। त्यो पनि जे होस्।
त्यो पनि हामी भ्लगमा हेरौँला अब कस्तो भएर साथीहरूलाई त्यो हामी हेर्नु त
साथी लाइट साइट सब फ्यान अफ गरेर
अब त्यो त गाह्रो भएपछि त भ्लगै बन्दैन नि।
बनाउनु पऱ्यो त, त्यही त अनि
दिपेश छ त।
ट्राई गर्छौँ हामी। मलाई अप्ठ्यारो भयो नि अर्को मान्छे छ यहाँ भिडियो बनाउनलाई।
दिपेश भाइ छँदैछ है।
भ्लग होइन नि त, म त बासुलाई देखाउने मात्रै हो।
स्टोरेज भर्यो भने पनि हामी जसरी भए पनि गर्नेछौँ। जे होस् तिन तिनवटा डिभाइस युज गरेर भयो नि।
यहाँ हालत डाउन भइसक्यो त।
हो त।
ल बर्गर हाउस के हो, बर्गर हाउसै हट्टाएन यार, कत्रो ठुलो।
बाई बाई।
Bye bye. Madan चोकमा पुगिसकेका छौँ हामी।
यहाँको मेन यो मदन भण्डारी हो नि।
त्यो होइन अर्कै मदनको।
अब हामी एकछिनमा बस पार्क पुग्न आँटेका छौँ। के भन्न चाहन्छौ शरद, के भन्नुपर्ने छ तिमीलाई?
राम्रोसँग जाने त्यति हो।
राम्रोसँग जानु, रमाइलो गर्नु,
ल धन्यवाद धन्यवाद, रमाइलो
बिचबिचमा अपडेट दिने।
अपडेट भिडियो कल
रमाइलो गर्ने त्यस्तै हो गाइस।
ल अनि
यहाँ हामीलाई पढाउने, हामी त
पढ्नु पऱ्यो राम्रोसँग। हामीलाई पनि बताउनु के के पढाइरहेछ उता।
ल हामी अब पुगिसक्यौँ बस पार्क। हो यतैबाट जाने हो कि माथिबाट जाने हो? हामी बस पार्कमा आइसकेका छौँ। Let's go let's go let's go.
अरू के अरू स्टार्ट हुने भयो।
ल सुरु स्टार्ट। पुरा सायरी यहाँ हेरेर भने क्या पुरै? होइन होइन, ल यहीँ हेरेर भने, तिमीले भने अब भन्ने होस् क्या। ल
सानै भाइ कट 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 रिटेक रिटेक। ए सुनिदिने म सानैदेखि भनेर सुन्दा क्या ल।
ल ल ल ल ल let's go.
सुनिदिने मान्छे हुन्थ्यो भने उसको काखमा मुटु फुट्ने गरी रोइदिन्थ्यो होला, तर त्यति भाग्यमानी म कहाँ हो र।
यो
त्यही हो।
त्यति मात्र हो?
मम्मी भन्ने चाहिँ फेरि माया मम्मीको कुरा गरेँ है, फेरि अझै अर्को कुरा गरेँ भने
ए ओके ओके ओके। ल ल ल हामी आयौँ हामी आयौँ हामी आयौँ। यही हो कि? 11 12 11 12 11 12 11 12
होइन हौ, अगाडि अलिकति
पछाडि नै हो।
11 12 नै हो।
यो हो।
11 12 यही हो। ए नरेन्द्र सिंह, दिपेश अयाडी, शरद जोशी, हेलो।
भाइ यहाँ भइसक्यो त यहाँ हाल न यो पनि।
सौरभ जोशीका छोटा भाइ
यो गाइज
ल ल ल ल
हुँदैछ हुँदैछ। यो ब्याग चाहिँ आफैसँग राख्नुपर्छ, यसमा चाहिँ अब जरुरी सामानहरू छ, डकुमेन्टहरू छ होइन, यस्तो त जोगाउनु पऱ्यो नि त।
यो पनि हो।
यो कुन्टीलाई
अनि आज म पुरा भ्लगभरि चस्मा लगाउने हो, किनभने मेरो आँखा कमजोर छ, बाहिर हेर्नुपर्छ मस्त, बिस्तारै जान्छ
ल
अहिले त बिस्तारै, अहिले कोही पनि आएको छैन।
स्टार्ट त।
हो त। बस सुरु हुन अलिकति टाइम बाँकी थियो, अनि हामीहरू चाहिँ एकछिन बाहिर गएर गफगाफ गरेर साथीहरूसँग छुट्यौँ। केही छैन गाइज, भेट्नुपर्छ छिट्टै। अब अहिले चाहिँ हामीहरू अब चिसापानीतिर लाग्छौँ कैलाली। गर्मीले भिजिसक्यो भने अरे गाडी कति बेला चल्छ? यहाँ हेर नि गर्मीले पुरै हो भाइ, के हो यस्तो? हाम्रो झ्याल खोल्न मिल्दैन रहेछ गाइज।
उति आएर दाइ
ल गाइज गाडी चलिसक्यो। अब हामी महेन्द्रनगरबाट होइन अफिसियली गाडी चलिसक्यो, बुढिसक्यो गाडी। अब बस पार्कबाट बाहिर निस्किँदैछौँ। गर्मी चाहिँ अति भइरहेको थियो, अब उतै गएर हल्का कुल कुल मौसम। We back, we back काठमाडौँमा। अब गाइज हामी पसिनाले पुरै भिजिसकेका छौँ। अब हामी चिसापानी पुग्न आँट्यौँ, तर चिसापानीमा चाहिँ नरोक्ने रे। यहाँ कहाँ जङ्गलमा हामीलाई रोकाएर जङ्गलमै गर्न लगायो, अनि त्यसपछि गऱ्यो अरे। बाटो यस्तो गाह्रो बनाएको छ यहाँ, पुरा बाहिर निस्किने जस्तो बनायो। तैपनि ठिक छ। अब चिसापानी चिसापानी, let's go. माछा माछा, let's go.
यस्तै हो।
गाइज पानी किन्न दिएन हौ, पानी पनि किन्न दिएन, अनि बस आफूले पनि पानी दिएन भने गाडी आफैले पानी दिन्छ भन्दै थियो। गाइज पुल, यो डाँडा कस्तो बबाल देखिरहेको छ, my god. Let's go let's go. ए कर्णालीको पुल होइन?
लिएर आउनु नि हो हजुर।
यस कर्णालीको पुलमा छौँ अहिले हामी। त्यो सबभन्दा धेरै टिकटक बन्ने ठाउँ यही नै होला गाइज।
यहाँको
यहाँको चाहिँ है, यहाँको। अनि यहाँ माछा आइसकेको छ, हामीले यहाँ माछा लिइसकेका छौँ। भइसक्यो भइसक्यो। यस एकदमै लामो पुल हो यो, एकदमै लामो पुल, अझै सिद्धिँदैन, हल्का टाइम लाग्छ।
2-3 मिनट लाग्छ यार।
Let's go, 2-3 minute लाग्छ अरे, 2-3 मिनटसम्म रेकर्ड गर्नु म अब। आम्बो कस्तो सही देखियो गाइज।
पानी कस्तो देखिरहेको छ यार।
पानी चाहिँ फोहोर देखिरहेछ, फोहोर देखिनु के फोहोरै त छ पानी।
यता राम्रो छ यार, यता फोहोर छ यार।
कसरी खिच्दाखेरि राम्रो आउँछ होला गाइज, राम्रो देखिरहेछ होला सायद है, मैले राम्रोसँग हेर्न पाएको छैन। यता नि डाँडा हेर्नु बवाल देखिरहेछ। अझै हामी पुलमै छौँ, पुल सिद्धिएको छैन अझै।
यहाँ चाहिँ कुदा यार बस्यो।
चलो अब यति नै हो। अब हामी यहाँ माछा आएको छ, हामी माछा खान्छौँ। मलाई त्यस्तो माछा मन त पर्दैन, अब त्यही पनि हामी खान्छौँ।
आर्मी दाइले
अरू केही आउँछ?
टाउको भाती पहिला
माछा भात, टाउको भात
मिठो छ यार। खाऊ ल।
मिठो छ है। अब म पनि खान्छु गाइज। माछाको के हो यो? माछाको यो सायद के हो थाहा छैन, थाहा भएन।
टिन्स भन्छ कि उहाँको भनौँ।
प्वाक हो, प्वाक। बर्दिया राष्ट्रिय निकुञ्ज। अब ऊ मेरो फोटो राखेको छ यार यहाँ।
मेरो हो मुला।
तिम्रो हुन्छ, मेरो हो, मेरो हो। ल बर्दियाको बाघ आयो म यहीँ छु त। हामी अहिले बर्दिया राष्ट्रिय निकुञ्जभित्र छौँ दर्शकबिन, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, देख्न सक्नुहुन्छ। बाघ आउन बेर लाउँदैन।
हड्डी नै हड्डी, ए हड्डी भनेको काँडा।
काँडा। बर्दिया राष्ट्रिय निकुञ्जमै छौँ। जस राम्रो छ भ्यू। अब बाघ चाहिँ देखिएन होइन, अहिलेको लागि यही बाघ हेर्नु एउटा यहाँ छ।
दुईवटा बाघ छ चित्त
यस। अब अरू त्यस्तै हो। अब अरू यहाँ रुखै रुख छ, यहाँ बाहिर फोहोर सोहोर चाहिँ फाल्न हुँदैन, फोहोर फाल्यो भने अहिले टिप्न लगाउँछ बाहिर बोलाएर, गाह्रो छ होइन।
हामीलाई पानी दिनुपर्ने हो यार।
पानी दिन पर्ने चाहिँ हो, तर पानी आएको छैन, पानी तिर्खा लागिसक्यो हामीलाई।
हाम्रो लगिदिएर खाइदिए यार।
गाइज गाडी एकचोटि पनि रोकेन भने गाडीभित्रै माछा ल्यायो। अब माछा नखानेहरूलाई त तनाव भयो नि त। अनि पानी पनि किन्न दिएको छैन, अरू खानेकुरा पनि किन्न दिएको छैन। अरूले लास्टै कराउन थाले, पछाडिबाट थर्काउन थाले, गाडी रोकेन। जसो तसो गाडी रोक्न लगाएर अनि हामी आफैहरूले चाहिँ बाहिर गएर सामान लिएर आयौँ।
अहिले दिपेश गएको छ गाइज बाहिर, दिपेश बाहिर सामान किन्दैछ। आयो आयो, माला गया माला गया। गाइज बल्ल तल्ल यति ल्याउन भ्याइयो, खाजा खान नि गाडी रोकेको छैन। अब यही खाने हो हामी।
जङ्गल हेर न, यहाँ पसिना हेर न यार।
ल गाइज अब हामी अहिले कहाँ बर्दियामा छौँ, जे होस् रातिको 7 बजे अब हामी सुत्ने ट्राई गर्छौँ।
सुत्नुपर्छ अब।
त्यही हो, खाना खाने बेला उठ्छौँ।
खाने बेला उठ्छ।
राप्ती सुनारी यता छौँ हामी, अब यता हामी जान्छौँ खाना खानलाई।
भिडियो कसरी यार।
यो इजी हो त, इजी हो त, कपाल के के भएको छ के थाहा छैन।
कता ढल्यो फेरि।
यहाँ हामीले खाना खाइसक्यौँ। खानाको रेटिङ चाहिँ पुरै 5, 10मा 5। यो कुना कुना कुनातिर गइरहेको गाइज हामी उही यहाँ सर्प सर्प रहेछ भने यस्तो
नतर्छ नि यार, यसै छैन केही पनि।
ढुङ्गामा बस्ने हामी, यस्तो ढुङ्गामा बस्ने हामी। यहाँ गाडी रोकिरह हाम्रो, यतापट्टि जङ्गल छ है, यस्तो छ।
गर्मी त गर्मी छ तर।
मेरो मोबाइलको चार्ज 35% भइसक्यो, गाडीमा चार्ज लगाएको चार्जै बढ्दैन होला, उल्टै मेरो चार्जर बिग्रियो क्या। यहाँ एउटा मान्छे यहाँ बसेको छ, एक्कासी मान्छे देखिन्छ अब, एक्कासी मान्छे देखिन्छ अब।
क्या बेला है।
हामीले फलो गर्ने रुट चाहिँ यही हो। हामी अहिले बाँकेमा छौँ। अब राति भइसक्यो। मैले रातभरि चार्जमा लगाएको, उल्टै चार्ज घटेर मोबाइल स्विच अफ भएको थियो क्या। अनि बिहान उठ्ने बेला त हामी चितवन पुगेका थियौँ। अनि चितवनमा गाडी बिग्रिया रहेछ।
गाइज 2 घन्टादेखि बल्ल गाडी बन्यो। हामी अघिदेखि चितवनमा थियौँ, यहाँ बल्ल तल्ल गाडी बन्यो।
2 घन्टा लाग्यो यार।
चितवनमा डुलेर बस्यौँ, बल्ल तल्ल मोबाइल पुरा स्विच अफ भएको थियो, मोबाइल चार्ज गरेर अहिले 45% भइसक्यो। Let's go
लगायो।
Narayan Ghat.
निस्किन पाएको छैन गाइज, अघि अलिकति निस्केको थियो, फेरि बादलले फेरि।
यहाँ पुग्नु हुने रे यार दुइटा
अघि हामी घुम्न आउन पर्ने तर हामी आएनौँ।
2 घन्टा यार बस्यो यार।
गाडीको स्पिड हेर नि यार गाइज, यति बिस्तारै त हामी कहिले पुग्छौँ हौ, राति पुग्छ जस्तो भयो। पोखरामा, पोखरा होइन यो चितवन हो, चितवन भरतपुर नगरपालिका। यो के को फ्यान अरे तिमी? के हो यो? कुन देश हो यो? म त चिन्दिनँ त पोर्चुगल बाहेक, पोर्चुगल बाहेक चिन्दिनँ त म।
चिन्नेलाई ताराका लेखेर काम
जित्ने पोर्चुगलले हो योपालि, जित्नै पर्छ।
गीत
गाइस बादलले क्या राम्रो देखाएको नि।
हेर बादल
अब त्यो बादल उडिरहेछ यहाँ। अब नदी पनि छ, यत्रो नदी छ, नदीको नाम चाहिँ थाहा भएन मलाई। गाइस टाउको भाँचिन आँटिसक्यो, हामी त सुत्दा सुत्दै भयो, यहाँ घाम आइरहेको छ झ्यालबाट।
नाम मात्रको एसी हो, भएको एसी नि काम गरेन। यहाँ गर्मीले ढल्न आँटिसक्यो, मलाई यत्तिकै गाह्रो भइसकेको थियो, गाडी नि रोकेको थिएन। बल्ल तल्ल धादिङमा रोक्यो। अनि
यो गाडी त जिन्दगी नचढ्नु होला क्या।
बल्ल धादिङपछि अलिकति रमाइलो भयो, कसरी हेरौँ है।
हजुरहरूको सम्झना लागेर टाढैबाट आउँदैछु दाएर, मैनगरको बसमा, मैनगरको बसमा आउँदा मलाई ल्याइदिनुस् बालेन दाईको चस्मा, आउँदा मलाई ल्याइदिनुस् बालेन दाईको चस्मा। मलिखुको माछा मिठो काठमाडौँको छोइला, 2-4 वर्ष विदेश गएको स्वास्नी गएछ पहिला।
गर्मी भएन है आज चाहिँ।
घर मेरो गौडा धेरै मोटी भयो दादा ब्याज लौडा।
दौड्यो है दौड्यो मुठी हाले।
आउँदा मलाई ल्याइदिनुस् बालेन दाईको चस्मा। बनाउँदैन र हजुरहरूको नाम ठुलो सुनेर गाछु गीत मनमा नै बुनेर, मैनगरको बसमा आउँदा मलाई ल्याइदिनुस् बालेन दाईको चस्मा, आउँदा मलाई ल्याइदिनुस् बालेन दाईको चस्मा। बोतलको पानी खाने मेरो बानी अनि सानो सानो नानी लभ गर्ने बानी, लभ is life हे बोतलमा डायप, त्यहाँबाट निस्किँदा गर्लफ्रेन्डले गायब, मम पनि ठिस अनि ड्याड पनि ठिस, स्कुलमा जाँदाखेरि तिर्न पर्ने फिस, सरको र मेरो मुखमा चलिरहने किस, आधा घन्टा पछि हेर्दा दुवै ठिस। या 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 या।
अब यो चाहिँ बाहिर हेर्नु गाइस, भ्यू के के देखिरहेछ। हामी चाहिँ केही बोल्नै सकेको थिएन क्या, मुख खोलेको कस्तो अप्ठ्यारो भइरहेको थियो, अनि मुखै खोलेन, यत्तिकै बाहिर हेरिरहेको थियो। जे होस् हामी अब पुग्न आँट्यौँ।
ट्याक्सी कुर्दैछौँ, अब पुगेपछि बनाउँछु मैले भिडियो।
ल हामी पनि अब छुट्टिसकेका छौँ गाइस, म चाहिँ लाग्दैछु आफ्नो कोठातिर। एकछिनमा दिदी आउनुहुन्छ मलाई लिनको लागि, तर मैले भिडियो रेकर्डै गर्न पाइनँ क्या, मेरो मोबाइलमा चार्ज थिएन। अनि त्यसपछि दिदीले मलाई के ल्याइस् के ल्याइस् भन्दै हुनुहुन्थ्यो, मैले के लगेको थिएन नि त, अनि त्यही भएर एकछिन दिदीलाई खाजा खुवाउने भनेर बाहिर लग्दैछु।
यता गाह्रो छ भने उता कस्तो भइरहला। के भयो अरे? What your favourite पसल हो गाइज यो। यो गाइज हामी आइसकेका छौँ फेरि यसलाई भर्खर।
यसले मलाई के ल्याइस् के ल्याइस् भन्दै थियो, के ल्याइनस् भन्यो, अनि त्यही भएर ल दहीपुरी खुवाएर ल्याउँछु भनेर खुवाएर ल्याएँ। मान्छे देखेर तर्सेर उता उता जाँदैछ। अब आजको भ्लगमा यति नै हुन्छ। अब म भ्लग बन्द गर्छु अनि बनाउँदै गर्नेछु, त्यति नै। अब भ्लग एडिट गरेर हाल्न पर्ने
हामी अब चाहिँ एउटा टिकटक बनाउँछौँ रक पेपर सिजरमा। आफ्टर लङ टाइम आइसक्रिम खाएर बास आफूले नखाएर मेरो लागि किनिदिएको भाइ भने जस्तो हुनुपर्छ। आहा, आउले खाँदैन।
केटा हो क्या, त्यही भएर उसले हामीलाई बनायो।
यहाँ छिटो पछाडि केटा हो, चस्मा आयो कि नै तिमीहरूको?
पट्टा हानिदिन्छु भन त।
ओइ भाइ ओइ ओइ नरे।
Heart rages around like an ocean.